Welcome to my channel guys. त्यो यो मेरो पहिलो भ्लग हो। म चाहिँ यसो गाउँतिर आएको थिएँ। म चाहिँ गाउँतिर आएको, यता बाख्रा चराउँदैछु, हेर्न सक्नुहुन्छ। त्यता छन् एउटा बाख्रा, यहाँ माथि छन्, कता कता पुगेछन्, 12-15वटा बाख्रा छन्, यी देख्न सकिन्छ हामी। र यहाँ ऐँसेलु भन्ने हो भने यहाँ कति छ, तर खाना पो त सकेको छैन, टिप्न नि सकेको छैन। त्यहाँ छ ढाँडै ढाँड छ, जान नि सकेको छैन त्यहाँ। मेरो चप्पल नि यस्तो छ है, त्यही भएर नि जान सकेको छैन। होइन भने म जान्थ्यो त्यतातिर, चप्पल सप्पल लिएर गएर। अनि सायद चप्पल चेन्ज गरेर आउनुपर्छ जस्तो लाग्छ, तर छैन र पो, घरमा होला अर्कै ला होला नि। अनि हेर्न सकिन्छ यहाँ प्याजहरू छन् प्रशस्तै। ए त्यहाँ गाउँ नै गाउँ छ, त्यो पुरै गाउँ हो। त्यो गाउँ कहिले ठडाएर सकिने हो गाइज। यहाँ ऐँसेलु नै ऐँसेलु छन्, खान सकेको छैन। हेरौँ के कसो हुन्छ, ऐँसेलु खाना पुगेँ भेटेँ भने म तपाईँहरूसँग भेट्छु। गाइज म चाहिँ माथि आइसकेँ अहिले चाहिँ तल ढाँडबाट। यहाँ बाख्रा हेर्न सकिन्छ, माथि आइसकेँ। अलिकति बाख्रा त घर गइसक्यो के अरे, दुई तिनवटा, धेरै समय त भएन त्यही नि। यहाँ छन् 6-7वटा बाख्रा छन् कि यहाँ। त्यो 6-7वटा बाख्रालाई चराउन पऱ्यो। अब तपाईँहरू ऐँसेलु भन्नुहुन्छ भने एउटा रहन्छन्, एउटा जम्मा दुइटा खाने, एउटा दुइटा गिनी जाने दुइटा खानु। ऐँसेलु त यहाँ खानु भने ऊ त बाख्रा बनेर तर जान सकेको छैन। जाम जाम झन् सर जाउँ जाउँ, हामी बाख्रा त भन्न आउँदैन हामीलाई, बाख्रा घर पठाउँदै यस्तो अप्ठ्यारो बाटो नि। ओ ओइ माले मे बाख्रा चाहिँ घर पुगिसक्यो, देख्न सक्छौँ हामी। त्यो गाइज मैले चाहिँ सबै काम सकिसकेँ होइन। अब यहाँ यसो दुधसुध हेरी खानासाना पकाउने हो, अरू बाख्रा साख्रा तोर्ने सबै काम सिद्धियो। र अनि खेतमा गएर नि आइसकेँ म। त्यहाँ खेतमा चाहिँ जोत्दै हुनुहुन्छ। यहाँ आज हाम्रो घर पाहुना हेर्दा नि, यहाँ पाहुना आउने भनेको हुन्। हेरौँ यस्तो छ यहाँ गाउँ चाहिँ यस्तो छ। यहाँ कुकुर तिनवटा छन्, एउटा यहाँ छ, एउटा चाहिँ यहाँभित्र छ, यहाँभित्र छैन रहेछ, यतापट्टि होला। यहाँभित्र छ अर्को कुकुर, यता यो यहाँको कुकुरको नाम बिट्टु मुसो, त्यो चाहिँ भोटे हो। त्यहाँ छ बाख्रा नि हामीले सबै तोडिसक्यौँ। यहाँ चाहिँ यो कोठामा दुईवटा बाख्रा तोडेका छौँ हामीले, साना पाठा छन्, आजै बिहाका पाठा हुन् यहाँका चाहिँ। र त्यसपछि यहाँ चाहिँ यो कोठामा चाहिँ बत्ती रहन्छ। यहाँ चाहिँ तिनवटा पाठा छन्। यो चाहिँ हाम्रो भोटे कुकुर हो, यसले चाहिँ नचिन्नेलाई टोक्छ, चिन्नेलाई चाहिँ यसरी पुच्छर हल्लाउँदै साथी भन्छ। त्यो पारीको डाँडोमा आगो लगाएको 2 दिन भइसक्यो। बिहान पख दिउँसो पख आगो लाग्दैन, निम्छ, राति बसी त्यस्तरी बुत्तेको देखिन्छ। हिजो बेलुका म यति बेलै आएको थिएँ, यति बेला आउँदा नि आगो लागेको थियो, अझै नि आगो लागिरहेको छ त्यहाँ।